नमस्कार। एनआरएन स्काई फोरमद्वारा सञ्चालित कार्यक्रम कुराकानीमा म आज गैर आवासीय नेपाली सङ्घको प्रेसिडेन्ट सभापति हाम्रो शेष घलेज्यूसँग कुराकानी गर्न गइरहेको छु। उहाँ तुरुन्तै हाम्रो नर्थ अमेरिकाको भिजिटमा हुनुहुन्छ आउने अगस्तमा अथवा यही अगस्तमा, अलमोस्ट नेक्स्ट विक भनौँ। र यी विषयहरूलाई र उहाँको थोर बहुत व्यक्तिगत जिन्दगी र सफलताको जुन एउटा सिँढीमा पुग्नु भएको छ, सिँढी चढ्दै चढ्दै धेरै छिटै, ती कुराहरूलाई छलफलमा अगाडि बढाउनेछौँ। र उहाँलाई म पहिला स्वागत गर्न चाहन्छु, हजुरलाई स्वागत गर्न चाहन्छु। नमस्कार।
नमस्ते, नमस्ते।
हुन त सबैले चिन्छन् हजुरलाई, तैपनि एउटा चलन चाहिँ के छ भने परिचय गर्ने भन्ने हाम्रो चलन छ। छोटो परिचय दिनु भन्न म अनुरोध गरौँ।
स्योर। मेरो नाउँ शेष घले। मेरो जन्मस्थल लमजुङ, एउटा सानो गाउँबाट आएको हो म। र हाल 1990देखि अस्ट्रेलिया बस्दै आइराखेको छु। अहिले चाहिँ अस्ट्रेलियन नागरिकै भन्नु पर्यो लिगली भन्नुपर्दाखेरि। र भावनाले very much Nepali. Thank you.
कसै आफ्नो हरेक मान्छेहरूको एउटा विशिष्ट बालपनाहरू हुन्छ, सम्झना योग्यका हुन्छन्, कतिका दुःखका हुन्छन्, कतिका खुसीका हुन्छन्, कतिका पुगेका हुन्छन्, कतिका नपुगेका हुन्छन्। यहाँको बालपना चाहिँ कसरी गुज्रियो?
साधारण बाल्यकाल हो सबैको। मेरो बेग्लै किसिमको हो जस्तो मलाई लाग्दैन। हामीहरू सबै हाम्रो जेनेरेसनमा सबैको त्यही हो। गाउँघरमा हामी हुर्किएको, सानो प्राइमरी स्कुलमा पढ्ने, उकालो ओह्रालो गर्ने, धुलो धुलो मैलामा हिँड्ने गुड्ने, त्यही नै थियो मेरो बाल्यकाल।
विशिष्ट खालको त्यस्तो रहेन।
त्यस्तो केही पनि रहेन।
हजुर।
होइन, सहरमा बसेर राम्रो स्कुलमा पढ्ने त्यस्तो अवसर अलिकति त्यो चाहिँ पाइएन। त्यही हो, एकदम टिपिकल गाउँमा हुर्केर छाना साना नभएको स्कुलमा एउटा कहिले कहिले गरा गरा एउटा खेतको गरा हुन्छ नि, हिउँदमा चाहिँ उति वर्षा नहुने हुनाले हामी चाहिँ बाहिर ओपन स्पेसमा पनि पढ्ने गर्थ्यौँ। त्यही नै हो, त्यो मेरो कुनै टिपिकल अथवा मेरो मात्रै स्पेसिफिक टाइपको हो जस्तो मलाई लाग्दैन, धेरै जसो हाम्रो त्यस्तै।
भनेपछि यहाँ पनि आम नेपाली मध्येबाट आएको जुन आम नेपालीको जिन्दगी सोसर हो त्यस्तैबाट आउनुभएको हो।
अवश्य, यस, डेफिनेटली।
नेपालमा 90s भन्दा अगाडि चाहिँ कस्तो खालको प्रोफेसनल लाइफ थियो यहाँको? प्रोफेसनल लाइफ थियो
मैले खास गरी नेपाल गभर्मेन्टको स्कलरसिपमा युएसएसआर, फर्मर युएसएसआर, सोभियत सङ्घ गएर इन्जिनियरिङ गरेको थिएँ, मास्टर्स इन सिभिल इन्जिनियरिङ। त्यसपछि लगत्तै फर्केर 3-4 वर्ष जति रोड्स डिपार्टमेन्टमा म ट्रान्सपोर्ट हाइवे प्रोजेक्ट इन्जिनियर भएर काम गरिराखेको थिएँ।
हजुर, नेपालको सरकारी सेवा पनि गर्नुभयो त्यसो भए?
हजुर, गरियो। त्यो मेरो अब्लिगेसन थियो, किनभने सरकारले स्कलरसिपमा पठाएपछि फर्केर आएर देशको सेवा गर्नुपर्ने त्यो मेरो अब्लिगेसन थियो, त्यो गरेँ। अनि त्यसपछि सायद यहाँले जिज्ञासा राख्नुभएको कुरा अब कसरी अस्ट्रेलिया आइपुग्नु भयो भन्ने सोच्नुभयो होला।
अवश्य।
त्यो खासै हजुर,
अवश्य।
That was not plan गरेको थिएन। मोस्ट अफ the time अहिलेसम्म पनि मेरो लाइफमा चाहिँ प्लान वेमा भइराखेको छैन, परिस्थितिवश त्यस्तै हो कि जस्तो लाग्छ। I don't know that's typical only for me or most people have that kind of thing. At least Australia आउनलाई चाहिँ प्लान गरेको थिएन, किनभने प्रोजेक्ट इन्जिनियर भएर राम्रै जब थियो। अनि अल अफ सडन ओभरनाइट मैले डिसिजन गरेँ कि त्यो जब त्यो गरेर म कन्टिन्यू नगरौँ जस्तो लाग्यो। अनि त्यो नगर्नलाई के गर्नु पर्यो त भन्दाखेरि समथिङ डिफ्रेन्ट अर्को एजुकेसन लिनु पर्यो, डिफ्रेन्ट मोड चेन्ज गर्नको लागि भन्ने हिसाबले चाहिँ म बिजनेस म्यानेजमेन्ट पढ्नको लागि अस्ट्रेलियातिर लागेँ।
अनि त्यसपछि एनआरएन हुनुभयो।
एनआरएन त धेरै पछिको कुरा भयो। एनआरएन त जस्ट 2012मा मात्रै। हुन त 2003मा एनआरएन सुरुमा सेटअप हुँदाखेरि, स्थापना हुँदाखेरि नै साथीहरूले मलाई आइसिसीको एडभाइजरमा एपोइन्ट गर्नुभएको थियो। त्यसैले त्यही समयदेखि नै म लागिरहेका थिएँ। समहाउ अदर वेजमा चाहिँ संस्थालाई हेल्प गर्ने अथवा त्यसमा आबद्ध हुने, त्यसमा म इन्भल्भै थिएँ। तर एक्टिभली भनौँ न, अहिले चाहिँ सोचाइ चेन्ज भएको चाहिँ 2012मा हो वास्तवमा।
हजुर, अब धेरैले धेरै थरी कुरा सुन्छन् होइन, कतिले सुनेको छ शेष घले भनेको एकदमै ठुलो बिलियनर भइसक्यो छिटो समय भन्छन्, कतिले के भन्छ, कतिले गुगल गर्छन् होइन, धेरै चिजहरू छन्। ठिक्क रूपमा भन्नुपर्दाखेरि चाहिँ के खालको बिजनेसहरू छ, के खालको चाहिँ त्यस्तो सफलताका कुराहरू छन् अस्ट्रेलियामा यहाँको?
मेरो इन्भल्भमेन्ट?
हजुर।
हजुर, अस्ट्रेलिया आएँ। अस्ट्रेलिया आएर खास त बिजनेस एजुकेसनै लिएँ मैले। That was the basis. अनि त्यसपछि विभिन्न अड जबहरू एज ए स्टुडेन्ट गर्नै पर्यो, त्यो गरियो। त्यो पनि कुनै असाधारण होइन, सबैले गरिराखेकै कुरा हो, गर्नु परेपछि गर्नुपर्छ। र त्यसपछि 1996मा हामीले, म जहिले पनि हामी भन्छु किनभने मेरो साथमा जहिले पनि मेरो वाइफ छ। She also took an Australian degree, उसले पनि बिजनेस म्यानेजमेन्टै गर्यो। अनि त्यसपछि हामीले 1996मा एउटा जबको अपर्च्युनिटी नपाउँदाखेरि, I think sometimes this threats bring you opportunity, which is मेरो केसमा एटलिस्ट त्यस्तो भयो। मैले निकै प्रयास गरेँ एप्रोप्रिएट जबको लागि, अनि जब नपाउँदाखेरि अथवा जब टर्मिनेसन, मेरो केसमा चाहिँ जब टर्मिनेसन हुँदाखेरि, इम्प्लोइमेन्ट लस गर्नु पर्दाखेरि चाहिँ समथिङ क्रिएट गरौँ आफैले भन्ने सोचाइ भयो। अनि 1996 we establish an education institute, for profit institute. अनि सिन्स then अहिलेसम्म मेरो कोर बिजनेस, कोर व्यवसाय मेरो लिभिङको लागि भनौँ न एजुकेसनै हो। अनि तर अहिले सिन्स 2002देखि चाहिँ, which is more than 10 years now, commercial प्रपर्टिजमा हामीले डिभर्सिफाई गऱ्यौँ। कमर्सियल प्रपर्टिज भन्नाले retail, office buildings, shopping centers, त्यस्तो किसिमको प्रपर्टीमा चाहिँ हाम्रो पोर्टफोलियो भनौँ न बिजनेस व्यवसायको डिभर्सिफिकेसन भयो। त्यसैले अहिलेको अवस्थामा हेर्नु पर्दाखेरि I think एजुकेसनभन्दा कमर्सियल प्रपर्टिजमा त्यसको वेटेज चाहिँ हाम्रो पोर्टफोलियोमा त्यसमा बढी छ जस्तो लाग्छ। That's for living. अब रिसेन्टली अब यो सामाजिक संस्थामा, यो च्यारिटेबल अर्गनाइजेसनै भनौँ यसलाई, तर यसको बृहत छ यसको उद्देश्यहरू र यसमा लागेपछि मैले देखेको छु। तर यो अर्कै किसिमको काममा म लागिराखेको छु, which was also not plan, unplanned वेमा आयो। अनि यो चाहिँ मैले ठुलो च्यालेन्जको रूपमा लिएको छु र यो चाहिँ बेसिकली मेरो कामै हो। यो मेरो चाहिँ साथीहरूले यो पार्ट टाइम होइन फुल टाइम जब रहेछ भनेर भन्ने गर्नुहुन्थ्यो, साथीहरूले गर्नुहुन्छ। तर म भन्छु यसलाई अब 7 24 24/7 हुँदाखेरि यसलाई फुल टाइम भन्ने कि पार्ट टाइम भन्ने, that's where I am involve at the मेरो प्रिअकुपेसन चाहिँ त्यही नै हो। But I don't regret. This is the challenge I took. Nobody push me or nobody force me to do this. So हालको अवस्था त्यही नै छ। Thank you.
हजुर, अघि नै पनि भनिसक्नुभयो यहाँले कि अब एनआरएनमा त्यत्रो पहिलादेखि भन्दा पनि पछिल्लो दिनमा स्पेसल्ली 2012देखि अर्को मोडमा जानुभयो। के वातावरण, कुन चाहिँ वातावरणले त्यस्तो यहाँलाई एनआरएनमा म इन्भल्भ हुन्छु भन्ने अवस्था ल्यायो?
इन्भल्भमेन्टको कुरा त मैले भनिहालेँ। अब यो एउटा यो यस्तो राम्रो नोबल संस्था जसले चाहिँ हाम्रो एभ्री एनआरएनको इन्ट्रेस्ट प्रोटेक्ट गर्छ। नेपालतिर फर्केका छौँ हामी, नेपालको लागि, नेपालको समाजलाई, नेपाल देशलाई पनि, देशलाई नै यो एभ्रिथिङ, एभ्री रेस्पेक्टले यसले भलाइ गरेको छ। यसको लङ टर्म यसको भिजन छ भनेपछि यसमा हामी नलाग्ने कुरा त हुँदै हुन्न। त्यसैले म लगातार यसलाई कुनै पनि हिसाबले सपोर्ट गरिराखेकै थिएँ।
तर मैले कहिल्यै पनि सोचेको थिएन एनआरएनको एउटा एनआरएनएको प्रेसिडेन्ट हुन्छु र लिडिङ रोल लिन्छु भनेर त मैले त्यो प्लान अवश्य पनि गरेको होइन। 2012मा साथीहरूले मलाई एप्रोच गर्नुभयो, त्यो चाहिँ मलाई एउटा सकै पऱ्यो मलाई चाहिँ। तर एउटा कुराले मैले कसरी एप्रिसिएट गरेँ भने उहाँहरूले जुन ममा चाहिँ क्यापासिटी देख्नुभयो, यो संस्थालाई लिड गर्न सक्छ भन्ने, त्यो कुरालाई एप्रिसिएट गरेर मैले त्यो हिसाबले सोचेर त्यसलाई एउटा च्यालेन्जको रूपमा लिएँ र त्यो एक्सेप्ट गर्नलाई मलाई करिब पनि 8-9 महिना जति लाग्यो। अन्टिल I think त्यो सेप्टेम्बरमा जस्तो लाग्छ 2012मा मलाई एप्रोच गर्नुभएको र मैले until May the following year मैले चाहिँ डिसिजन गर्न सकिनँ। एट the and मैले डिसिजन गरेँ। डिसिजन गरेपछि इमिडिएटली त्यही दिनदेखि नै म चाहिँ काइन्ड अफ कम्युनिटीलाई बुझ्न चाहेँ र ग्लोबल टुरमा म हिँडेँ। अल्दो I think America चाहिँ म आउन पाइनँ, तर अरू देशहरूमा चाहिँ I went and met community people, विभिन्न कम्युनिटीहरू र उनीहरूको इन्ट्रेस्ट, उनीहरूको समस्याहरू र more than that I wanted really to learn from the community myself.
हजुर।
So मेरो लागि एउटा स्टिप लर्निङ कर्भ हो। I don't deny, I am still learning. So that's the way it is.
अलिकति यहाँनिर फेरि फर्केर नेपालतिर जाउँ। यो एनआरएनको रजिस्ट्रेसन प्रोसेस अहिले त पुरा भयो, तर विगतमा चाहिँ धेरै लामो लाग्यो नि एनआरएनको रजिस्ट्रेसन प्रक्रियाहरू छ नि, लगभग पूर्वको दुई कार्यकाल भनौँ न, यहाँभन्दा अगाडिको त्यतिसम्म लाग्यो।
हजुर,
हुन त सुरुको स्टेज भएर पनि अलि प्रब्लम भयो होला। हजुरले चाहिँ के देख्नुभयो त्यसमा, के किन त्यस्तो ढिले भइरहेको थियो?
वास्तवमा भन्ने हो भने मैले इलेक्सनभन्दा अगाडि मेरो एउटा मेनिफेस्टो थियो। Naturally, of course, everybody had the manifesto and I saw something that which immediate प्रायोरिटिजहरूमा चाहिँ रजिस्ट्रेसन चाहिँ 6 महिनाभित्र रजिस्ट्रेसन गर्ने भन्ने चाहिँ त्यो मेरो मेनिफेस्टोमै थियो। तर मलाई चाहिँ के भइदियो भने एउटा बोनस भयो। I feel very lucky myself. On the day when I was elected, registration भयो त्यो एक दिन अगाडि, त्यो चाहिँ ह्युज बोनसको मैले चाहिँ महसुस गरेँ।
हजुर।
किनभने मैले इमिडिएटली 6 महिनासम्म गर्ने काम चाहिँ पहिलेको साथीहरूले त्यति प्रयास गरेर रेडी बनाएर मलाई दिनुभयो भने then immediately मेरो अगाडि अरू काम गर्ने अवसर मैले पाएँ। तर अब किन यति समय लाग्यो, दसौँ वर्ष किन लाग्यो त्यो रजिस्टर गर्नलाई भन्ने कुरा म आफू चाहिँ लिडरसिप पोजिसनमा कुनै office bearer high ranking पोजिसनमा नभएको हुनाले I think I am not privy. मलाई त्यो डाइनामिक्स, त्यो भित्रको वर्किङ्सहरू के थियो भन्ने कुरा त म भन्न सक्दिनँ। तर हुनुपर्थ्यो यो अगाडि, अझ अगाडि भएको भए अर्को पहिलेको कार्यकालको साथीहरूले अरू काम गरिसकेका हुन्थ्यो अहिलेसम्म। तर त्योभन्दा पनि इन्स्टेड अफ गोइङ ब्याकवर्ड, अब चाहिँ जे हुनु भए अब रेजिस्ट्रेसन भयो, this is a bonus, so I have to move forward and that's the way I am taking.
Anyway, यो चाहिँ एकदम राम्रो काम भयो।
हजुर, डेफिनेटली।
हजुर, अब यहाँबाट कार्यकालतिर फर्क्यौँ। लगभग एक वर्ष हुन लाग्यो यहाँको लिडरसिपको कार्यकाल भनौँ। यो एक वर्षको यहाँको लिडरसिपमा जुन एनआरएनएले गरेको हाइलाइट्स छ नि, यसलाई पोइन्ट्समा भन्नुपर्दा मुख्य कुराहरू चाहिँ यहाँ सबैको लागि जानकारी गराइदिनु।
वास्तवमा 8, 9, 9-10 महिनै भइसक्यो, अब एक वर्षै भन्दा पनि हुन्छ।
हजुर हजुर
Pretty much couple of months only left एक वर्ष हुनलाई। यो समय यति छिटो गयो हेर्नुहोस्, म आफैले नोटिस गर्न सकिनँ। र अब हाइलाइट गर्नु पर्दाखेरि I'm basically running away मिडियाहरूबाट in a way. अनि किनभने त्यस्तो नोटेबल एकदमै चाहिँ भन्नै मिल्ने भन्नै पर्ने चाहिँ त्यस्तो किसिमको आउटकमहरू खासै केही पनि भएको छैन।
हजुर
तर पाइपलाइनमा धेरै छन्। मैले त के भन्ने गरेको छु भने it's kind of all you can eat भन्ने हुन्छ नि हाम्रो एउटा कन्सेप्ट फुडमा, त्यस्तो जस्तो मेरो प्लेटमा यति धेरै चाहिँ कुरा छ कि यसमा चाहिँ कामहरू छ कि कहाँ के गर्ने भने I'm kind of grappling. अनि यो संस्थाभित्र गएपछि जब हामीसँग लिडरसिप आयो, नम्बर वान थिङ हामीले के गर्यौँ भने यसले पनि टाइम लाग्यो, करिब 2-3 महिना लाग्यो।
यो संस्थालाई यसको within the parameters of constitution, यसको कन्स्टिट्युसनभित्र रहेर we did an independent review of the organization। किनभने मेरो प्रायोरिटी के थियो भने, अझै पनि हो र यो मेरो घोषणापत्रमा पनि थियो कि यो संस्थालाई कसरी सस्टेनेबल बनाउने, कसरी इन्स्टिट्युसनलाइज गर्ने, संस्थागत कसरी गर्ने भन्ने प्रक्रियामा अब कन्स्टिट्युसनै पनि हामीले रिभ्यू गर्नुपर्छ होला सायद। It's a process again as we move forward। तर पनि विदिन भएकै संस्था कन्स्टिट्युसनको लिमिटभित्र बसेर पनि हामीले के कति इम्प्रुभ गर्न सकिन्छ भनेर अर्गनाइजेसनल रिभ्यू गऱ्यौँ। अनि त्यसको एउटा टेम्प्लेट छ। हामीले स्ट्राटेजिक एक्सन प्लान बनाएका छौँ 13-15 भनेर। त्यो एक्सन प्लानमा हामीले क्लियरली हाम्रो अब्जेक्टिभहरू के हो, हाम्रो चाहिँ एक्सनहरू, हाम्रो गोलहरू के हो, अनि हाम्रो अब्जेक्टिभहरू के हो, अनि भएकै कुरालाई मोर क्लियरली हामीले त्यहाँ राखिदिएका छौँ एउटा टेम्प्लेट बनाएर। र हु, वेन, कसले गर्ने, कहिलेसम्म गर्ने, अनि lot of things we do, कति चाहिँ क्वान्टिटेटिभ हुन्छ, कोही क्वालिटेटिभ हुन्छ। क्वान्टिटेटिभ हामीले मेजर गर्न सक्छौँ भने लङ टर्म क्वालिटेटिभ कुराहरू चाहिँ मेजर गर्न नसक्ने पनि हुन्छ। तैपनि मेजर गर्न सक्नेहरूलाई हामीले सक्सेस अफ मेजर भनेर, मेजर्स अफ सक्सेस के हो त भनेर हामीले त्यसरी राखेका छौँ। एउटा टेम्प्लेटै बनाइदिएको छ। त्यो हाम्रो कार्यकाललाई मात्रै होइन कि त्यो लङ लास्टिङ कि पछि आउने साथीहरूले पनि त्यसमा स्टेप थप्दै बिल्ड गर्दै लाने हिसाबले एक किसिमको which was त्यो चाहिँ पहिले थिएन यो संस्थामा। त्यसैले अल इन अल म के भन्न चाहन्छु भने एउटा नोटेबल काम चाहिँ हामीले के गऱ्यौँ भने अर्गनाइजेसनल रिभ्यू गऱ्यौँ अन the process of सस्टेनेबिलिटीको लागि। तर मैले दुई शब्दमा भन्नुपर्दाखेरि दुई किसिम, दुई लेयरमा मैले काम गरिरहेको छु। एउटा चाहिँ स्ट्राटेजिक नेचरको, मैले रिपोर्टिङ गर्दाखेरि पनि त्यसरी गरिरहेको छु बोर्डमा। एउटा चाहिँ अपरेसनल लेभलको। मलाई चाहिँ स्ट्राटेजिक लेभलमा चाहिँ मोस्टली पोलिसी एडभोकेसीमा हुन्छ, which is relentlessly I am doing every month and most cases मन्थभन्दा पनि मोर फ्रिक्वेन्टली म काठमाडौँ गएर गभर्मेन्ट लेभलमा पोलिसी एडभोकेसी गरिरहेको छु। पोलिसी एडभोकेसी कुन लेभलमा भने इकोनोमिक, सोसियल, त्यही दुईवटा क्षेत्रमा। इकोनोमिक भन्नाले इन्भेस्टमेन्ट फ्रेन्डली पोलिसीको लागि म गभर्मेन्टलाई कन्भिन्स गराउन खोजिरहेको छु। पोलिसी लेभलमा हाम्रो रिप्रेजेन्टेसन होस्, जस्तो ओपन युनिभर्सिटीको कुरामा भइरहेको छ ती कुराहरू भनेपछि कुनै नयाँ कुरा होइन, भइराखेकै कुरामा स्ट्रेन्थन गर्नलाई र मोर सस्टेनेबल बनाउनलाई मैले पोलिसी लेभलमा कुरा गरिरहेको छु। गभर्मेन्टसँग मात्रै होइन, इन्टरनेसनल एजेन्सीहरूसँग, एम्बेसीहरूसँग, युएनडिपी भनौँ, अरू एजेन्सीहरू भनौँ, डोनर एजेन्सीहरूसँग मैले त्यो काम गरिरहेको छु। तर त्यसको रिजल्ट चाहिँ एउटा पब्लिसेबल हिसाबमा पब्लिकमा चाहिँ आउनलाई चाहिँ अलिकति टाइम लागिराखेको छ।
टाइम लाग्छ।
त्यो चाहिँ अब प्रक्रियाको कुरा हो। अब जस्तो भनौँ, हाम्रो एनआरएनएको इन्ट्रेस्ट प्रोटेक्टको लागि भन्दाखेरि बिगर पिक्चरमा चाहिँ फोरेन इम्प्लोइमेन्ट, वैदेशिक रोजगारमा जाने साथीहरू हाम्रो जुन 30% जिडिपी त्यसमा डिपेन्डेन्ट छ, उनीहरूको huge problem, problems are monumental। तर हामीले अलिकति मात्रै सस्टेनेबल वेमा केही गर्न सक्यौँ भने राम्रो हुन्छ भन्ने हिसाबले हामीले एउटा फन्ड क्रिएट गरेका छौँ, फोरेन इम्प्लोइमेन्ट रिलिफ फन्ड भनेर। त्यसमा मैले सुनेको छु, हामीले एडभोकेसी गरिरहेका छौँ, नेपाल गभर्मेन्टले पनि त्यसमा म्याचिङ फन्ड दिनुपर्छ हामीले भनेका थियौँ। हाम्रो टर्ममा हामीले 5 करोडको बजेट त्यसमा राखेका छौँ। गभर्मेन्टले मैले सुनेको छु यसपालिको बजेटमा 5 करोडको प्रोभिजन राखेको छ भन्ने कुरा मैले सुनेको छु। If that is true, then we will have a 10 करोडको एउटा फन्ड क्रिएट हुनेछ, जुन चाहिँ 1 करोडको त हामीले फन्ड सेट गरि नै सक्यौँ। भनेपछि फोरेन इम्प्लोइमेन्टमा मेरो विशेष फोकस छ एकातिर भने अर्कोतिर हाम्रो एनआरएनएकै इन्ट्रेस्ट प्रोटेक्टको लागि इन्भेस्टमेन्ट, अब इन्भेस्टमेन्ट भन्ने कुरा अब हाम्रो नागरिकताको निरन्तरता भन्ने कुरा छ, अथवा sometimes we call it dual citizenship, but अहिलेको हामीले भन्ने गरेको नागरिकताको निरन्तरता हो। त्यो पनि प्रेसिङ इस्यु हो, त्यो पनि स्ट्राटेजिक लेभलको काम हो। म निरन्तर त्यसमा लागिराखेको छु र यद्यपि त्यसको एउटा टिमै छ, एउटा चाहिँ टास्क फोर्सै छ तापनि प्रेसिडेन्टको हिसाबले मेरो लेभलमा त्यो लगातार भइरहेको छ। त्यसैले नटसेलमा भन्नुपर्दाखेरि दुईवटा लेभलमा मैले काम गरिरहेको छु। एउटा स्ट्राटेजिक लेभलमा, अपरेसनल लेभलमा। तर मेरो काम चाहिँ अपरेसन लेभलमा ओभरवेल्मिङली मेरो काम चाहिँ, मेरो समय चाहिँ यसले लिइदिएछ। The reason being is यो संस्थामा अलिकति सिस्टमेटिक ढङ्गले संस्थागत हिसाबले नचलेको अवस्था पाउँदाखेरि नेचुरली हुन्छ। अब म कसैलाई पनि ब्लेम गर्दिनँ त्यो, किनभने हामीले lot of things ad hoc बेसिसमा धेरै गऱ्यो, त्यो प्रक्रिया त्यही नै हो ग्रोथ फेजमा। तर म चाहिँ त्यो प्रक्रिया मिलाउन खोज्दाखेरि अनेस्टली भन्नुपर्दाखेरि मेरो मेजोरिटी समय चाहिँ मोर अपरेसनल लेभलमा म चाहिँ आफै इन्भल्भ हुनु परेको छ। That's I hope next टर्मका साथीहरूलाई त्यो गर्न सायद पर्दैन होला जस्तो लाग्छ, किनभने मैले धेरै फिक्स गरिसकेको हुनेछ। Thank you.
यहाँनिर अलिकति क्रस सोधिहालौँ, यो नागरिकताको निरन्तरताको लागि हामीले युएसबाट पनि एउटा हाम्रो प्रेसिडेन्ट खगेन्द्र छेत्रीज्यूको संयोजनमा एउटा टास्क फोर्स बनाएको छ। अनि यसमा चाहिँ आइसिसी डिआरसी पनि र आइसिसी मेम्बरहरू पनि संयोजन गरेर जाने भन्ने छ।
हजुर,
अनि त्यसको लगत्तै पछाडि एउटा के आएको थियो भने एनआरएनएको पनि टास्क फोर्स रहेछ भन्ने कुरा, अनि युएसबाट पनि कति धेरैजनालाई रिप्रेजेन्ट गर्नु हुँदो रहेछ। अनि बाहिरको मिडियामा के आयो भन्दाखेरि अलिकति हामी पनि नयाँ भर्खर निर्वाचित भएको, अब त्यो कहिले भएको के भयो भन्ने अलिकति छ, त्यसको अलिकति समायोजन भएन भन्ने खालको कुरा छ।
हो, त्यो हो एउटा कुरा।
आउने दिनमा अब जस्तै हरेक कन्ट्रीको फरक होला, त्यो चाहिँ आइसिसीले कसरी समायोजन गर्ने एउटा केही सोचाइ छ कि?
होइन, मेरो मेसेज चाहिँ के हुन्छ भने हामी एउटै एजेन्डा, एउटै इस्युलाई हामीले विभिन्न कम्युनिटी ग्रुपले, विभिन्न देशले विभिन्न हिसाबले चाहिँ नि गभर्मेन्टलाई एप्रोच गर्नुभन्दा हामीले कन्सोलिडेटेड रूपमा एउटै इन्स्टिच्युट भनेपछि हाम्रै एउटै इन्ट्रेस्ट एउटै भएपछि I think we should consolidate ourselves अनि युनाइटेड हुनुपर्छ र त्यो भयो भने स्ट्रङ्गर हुन्छ र हामीले एचिभ गर्छौँ, हाम्रो चाहिँ हामीले भनेको आउटकम पाउँछौँ।
हजुर
तर त्यहाँ अलिकति मिसकम्युनिकेसन डेफिनेटली भएको जस्तो मैले पाएँ, देखेँ।
हजुर
तर हामीले त्यो टिमहरू, यो कमिटी र टास्क फोर्सहरू यसपाला अलिकति अलग्गै किसिमको छ। कमिटी पनि पर्मानेन्ट किसिमको कमिटी बनाएका छौँ भने अब जस्तो, तर यो नागरिकताको निरन्तरताको उसमा चाहिँ टास्क फोर्सै भनेका छौँ, किनभने यो टेम्पोररी नेचरको हो। यो हामीले हाम्रो गोल जे हो त्यो एचिभ गरिसकेपछि त्यो रूपमै सधैँ रहँदैन भन्ने हाम्रो धारणा छ। चेयर हामीले बनाएका थियौँ र चेयरलाई चाहिँ डेलिगेट गरेका थियौँ, सबै मेम्बरहरू सबै रिजनको चाहिँ रिप्रेजेन्टेसन होस् भन्ने हिसाबले गर्नुहोला भनेर हामीले त्यसरी डेलिगेट गरेका हौँ। हामीलाई विश्वास छ उहाँले इन्भल्भ गराउनु भयो होला अमेरिका क्यानाडालाई पनि, तर त्यसमा साथीहरूको डिसएग्रिमेन्ट छ र मोर साथीहरू पार्टिसिपेट हुन चाहनुहुन्छ भने there is no limitation, there is no restriction. हामी चाहिँ welcome गर्छौँ साथीहरूलाई त्यसमा त्यो टिमलाई रिस्ट्रक्चर गर्नको लागि। I am more than happy to explore this particular issue while I am next week म अमेरिका आउँदाखेरि नै यो कुरामा हामी डिस्कस गर्नेछौँ। म चाहिँ I'm looking forward to तर बटम लाइन चाहिँ हामी एउटै टिम भएर जानुपर्ने जस्तो मलाई लाग्छ।
आउने दिनका चाहिँ प्रोग्रामहरू के छन् अब एनआरएनको? आउने लगभग 12-15 महिना पछाडि अर्को कन्भेन्सन हुन्छ, तुरुन्तै गर्ने प्रोग्रामहरू चाहिँ के के छन् अहिलेलाई यहाँको?
तुरुन्तै गर्ने प्रोग्राममा चाहिँ अहिले एक महिना भयो मैले के यो एनआरएनएको बिल्डिङ बनाउने भन्ने, एनआरएनएको बिल्डिङ भनौँ अथवा हाम्रो हेड क्वार्टर्स भनौँ अथवा कति साथीहरूले भन्छन् हाम्रो एम्बेसी भन्छन्, भनेपछि त्यो मैले जब रजिस्टर भएपछि इमिडिएटली अनि त्यो मेरो इलेक्सनको आउटकम पनि त्यतिखेर त्यो समय पनि त्यसैमा कोइन्साइड भयो। मैले डिक्लेयरै गरेँ यसपाला चाहिँ हामी बिल्डिङ बनाउनतिर लाग्छौँ भनेका थियौँ। अनि किनभने यो पनि हाम्रो एनआरएनए यो संस्थालाई सस्टेनेबल बनाउने प्रोसेसको त्यो बिगर पिक्चरभित्र नै हो यो। भनेपछि अहिले त यति कन्भिन्स भइसक्यौँ हामी कि हाम्रो एउटा प्रपर अफिस, हाम्रो एउटा बिल्डिङ भएन भने हामीले चाहिँ बेसिक काम पनि हामीले पर्फर्म गर्न सक्दैनौँ जस्तो मलाई लाग्छ। खास हाम्रो अपरेसनल लेभलको धेरै कामहरू चाहिँ काठमाडौँबाटै हुन्छ र हाम्रो फुल टाइम स्टाफ जो इम्प्लोइहरू छन् हाम्रो संस्थाको, उहाँहरूबाटै हामीले काम लिनुपर्ने हुन्छ र हाम्रो स्टाफिङ बढाउनु पर्ने स्थिति छ। धेरै हाइली क्वालिफाइड स्टाफहरू राख्नुपर्ने स्थिति छ। त्यो हुँदाखेरि यो एब्सोल्युटली यो भवन भन्ने कुरा यो एउटा लग्जरी होइन, यो एउटा रहर होइन, यो चाहिँ निड हो अहिलेको। अनि त्यो चाहिँ त्यसमा हामी टोटल्ली कन्भिन्स भएको छौँ र सबैको इन्भल्भमेन्ट हुनुपर्छ, सबैको ओनरसिप हुनुपर्छ भन्ने फन्डामेन्टल बिलिफमा मैले के भने भने मेरो कन्ट्री, म बसेको कन्ट्री अस्ट्रेलियाबाट सुरु गर्छु म पहिले भनेर भनेको थिएँ। मैले जुलाई महिना मैले अस्ट्रेलियालाई मैले डेडिकेट गरेको थिएँ। हामीले करिब 2 करोड रुपियाँ अस्ट्रेलियाबाट उठाइसकेका छौँ। अब त्योभन्दा अगाडि करिब 3 करोड जतिको कमिटमेन्ट साथीहरूबाट भइसकेको थियो। त्यसैले हाम्रो 15 करोडको बजेटमा हामी वेल एबभ 30%, 1/3 चाहिँ हामीले पास गरिसकेका छौँ। अनि मैले के भने गरेको छु भनेदेखि अबदेखि नेक्स्ट 2-3 महिना चाहिँ जबसम्म मैले चाहिँ यो फन्ड कलेक्ट गर्न सक्दिनँ, त्यो 2-3 महिना चाहिँ मबाट फिजिकल्ली, मेन्टल्ली यो प्रोजेक्ट चाहिँ डिट्याच हुन सक्दैन भन्ने हिसाब, म जहाँ जान्छु यो चाहिँ मसँगै टाँसिएको हुन्छ भनेर मैले भन्ने गरेको छु। तर म अमेरिका आउन लागेको प्राइमरीली बिल्डिङलाई फन्ड उठाउन आउन खोजेको होइन। मेरो यो पहिल्यैदेखि प्लान थियो, म आउनै पर्ने थियो, म आइराखेको छु। तर पनि बाई कोइन्सिडेन्ट म चाहिँ यो समयको हिसाबले चाहिँ यो प्रोजेक्ट पनि मेरो प्रायोरिटीमा भएको हुनाले one of the objectives of my tour, America visit, America Canada visit चाहिँ यही बेलामा बिल्डिङ फन्ड रेजिङ पनि गरौँ भनेर चाहिँ मैले त्यसमा राखेको छु। होपफुल्ली सबै साथीहरूले बुझ्नुहुनेछ। अमेरिका एउटा पपुलेसनको हिसाबले भनौँ, एभ्रिथिङ रिसोर्सेसको हिसाबले भनौँ, ठुलो ठाउँ हो। मैले भन्ने गरिरहेको छु, अमेरिका इन्भल्भ भएन एनआरएनएमा भनेदेखि एनआरएनएको मतलब रहँदैन। एनआरएनए जहिले पनि इन्कम्प्लिट हुनेछ यसको हरेक हिसाबले। त्यो हिसाबले हाम्रो बिल्डिङको प्रोजेक्ट, हाम्रो सस्टेनेबल बनाउने प्रोजेक्ट पनि इन्कम्प्लिट हुनेछ। I am very hopeful that America will help and join hands with me in terms of participation, in terms of involvement, in terms of ownership.
एकदमै, एब्सोल्युटली। हिजो पनि हाम्रो मिटिङ थियो, हिजोको मिटिङबाट पनि यो कुराहरू अलिक छलफल भएको थियो। र अनि हामी अब यति त भन्न सक्दैन, सर्टेन टार्गेट गरिएको छ र हाम्रो पार्टिसिपेसन हुन्छ, युएसको Nepali अमेरिकनहरूको अवश्य पार्टिसिपेसन हुन्छ र हाम्रो कन्ट्रिब्युसन हुन्छ।
Thank you,
टार्गेट अब $100,000 target गरेको छ।
thank you.
अब let's see, त्यो प्रस्ताव प्रेसिडेन्टले राख्नुभयो र हामीले त्यसलाई 7वटा मेजर सिटीहरूमा प्रोग्राम राखिएको छ, हजुरलाई थाहा नै छ।
हजुर,
We trying. यो बाहेक अरू कुनै तुरुन्तै अरू अपकमिङ इभेन्टहरू छ, योभन्दा अरू थप कार्यक्रमहरू युएसमा?
अब यो त चाहिँ अब फन्ड उठाएर हामीसँग एटलिस्ट ल्यान्डको लागि अहिले भनौँ न 8-9 करोड रुपियाँ चाहिन्छ। त्यो हुने बित्तिकै हामी ल्यान्ड लिन्छौँ र त्यसपछि हामी शिलान्यास गर्छौँ, डिटेल डिजाइनतिर लाग्छौँ। त्यो चाहिँ भइरहेको छ, त्यो अपरेसन लेभलको कुरा हुन जान्छ। So that wouldn't be an issue. अनि त्यो यो सालको आखिरीतिरै अब हाम्रो एनआरएन डे पनि आउँदैछ, हाम्रो रिजनल कन्फरेन्स हुँदैछ जापानमा।
हजुर
यी कुराहरू छन्, यी सबै अपरेसनल लेभलका कुराहरू। अब यसले पनि टाइम प्रिअकुपाई गर्छ, तर पनि मेरो एजेन्डामा चाहिँ यसपछिको काम चाहिँ यो फरेन इम्प्लोइमेन्ट, वैदेशिक रोजगार, जुन फन्डको कुरा गरेँ मैले अघि तपाईँसँग, अनि त्यो कुरामा पनि धेरै मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङहरू इन्टरनेसनल एजेन्सीहरूसँग हुँदैछ।
हजुर
जस्तो हिजो मात्रै हामीले चाहिँ यहाँ अस्ट्रेलियाको वर्क फ्री फाउन्डेसन भन्ने यहाँको top 5 richest person Andrew Forrest भन्ने उहाँको ग्लोबल च्यारिटी फाउन्डेसनसँग चाहिँ हाम्रो एमओयु भयो। That's a remarkable achievement. यो संस्था हाम्रो एनआरएनएलाई ट्रस्ट गरेर त्यस्तो संस्थासँग, त्यस्तो इन्टरनेसनल एजेन्सीसँग हामीले रिलेसनसिप डेभलप गर्नु पाउँदाखेरि I feel very proud.
हजुर
तर हामीले अब काम गरेर हामी वर्दी पार्टनर हौँ भनेर देखाउनु पर्ने बेला आएको छ। So that is one of the achievements. त्यसपछि युनाइटेड नेसनसँग काठमाडौँमा मेरो एग्रिमेन्ट हुँदैछ, एमओयु साइन हुँदैछ next week. Hopefully that will त्यो चाहिँ फेल अफ चाहिँ हुँदैन होला, डेफिनेटली साइन हुन्छ होला। सो मेरो फोकस भनेको फरेन इम्प्लोइमेन्टमा जाने माइग्रेन्ट लेबरहरूको लागि समथिङ सस्टेनेबल गर्नु through that fund and also through various other things in terms of policy एडभोकेसीमा त्यो त छँदैछ। अनि त्यसपछि नयाँ सालमा early next year entrepreneurship development भन्ने मेरो एउटा बिग टिकट आइटम छ। त्यसमा पनि एउटा कमिटी छ, त्यो कमिटी म आफैले चेयर गरिराखेको छु। त्यसमा पनि खासै काम भइसकेको छैन। एगेन अलिकति सिक्वेन्स मिलाइराखेको छु मैले। त्यो हुँदाखेरि नेक्स्ट इयर चाहिँ अन्टरप्रेन्योरसिपमा म लाग्छु होला। त्यसको कति फोरमहरू, वर्कसपहरू गर्ने अब कुन हिसाबमा हुन्छ। मैले के देखेँ भने नेपाली कम्युनिटीहरू विभिन्न देश, जापानमा जाँदा अथवा वेस्टर्न युरोपमा जाँदाखेरि, America definitely of course, I will have the opportunity to explore America now. अब कम्युनिटीहरू एउटा आफ्नै हिसाबले अन्टरप्रेनरहरू डेभलप भइरहेको छ। हामीले सेयर गर्नु पायो, एउटै नेटवर्कमा ल्याउनु पायो भने सायद हाम्रो कम्युनिटीमा त्यसले फोस्टर गर्ने अथवा फर्दर डेभलप गर्ने कुनै इन्भेस्टमेन्टमा भनौँ न, एउटा नेटवर्किङले गर्दाखेरि हामीले रिसोर्सेसहरू पुल गर्न सक्ने, त्यो हुँदाखेरि इन्डिभिजुअलको डेभलपमेन्ट हुने भयो। त्यो ह्युज मैले पोटेन्सियालिटी देखाएको छु। त्यो मैले पोहोर सालै देखेर मैले मेरो घोषणामा राखेको थिएँ। त्यसमा काम गर्नु छ। अनि त्यसपछि अब इन्भेस्टमेन्ट मोबिलाइजेसन, एनआरएनएको इन्भेस्टमेन्ट मोबिलाइजेसन त एडभोकेसी लेभलमा गभर्मेन्टलाई मैले भनिराखेकै छु कि पोलिसी चाहिँ डेफिनेटली नेपालमा इन्भेस्टमेन्ट फ्रेन्डली पोलिसी छैन भनेर भनिराखेको छु। त्यो पोलिसी रिभाइज गर्ने, पोलिसी सेटिङ गर्नमा केही इनपुट दिन सक्यो भने त्यो पनि एउटा एचिभमेन्ट हो। तर रियल इन्भेस्टमेन्ट नै लाने कुरामा पर्सनली म आफूले त गरिराखेको छु, कलेक्टिभली पनि हामीले जुन हाइड्रो पावर प्रोजेक्ट हो त्यो पनि म धेरै इन्भल्भ छु त्यसमा। त्यो भर्खर सुरु मात्रै भएको छ, त्यसलाई हामीले सक्सेसफुल्ली डेलिभर गर्नुपर्ने छ। त्यो साथीहरूको इन्भेस्टरको एङ्गलबाट, पर्सपेक्टिभबाट पनि र कम्युनिटी नेपालको गभर्मेन्ट र कम्युनिटीको एक्सपेक्टेसनको हिसाबले पनि। So one thing at a time. तर चाहिँ हामीले हन्ड्रेड्स अफ मिलियनको इन्भेस्टमेन्ट नेपालमा लान सक्छु, गर्छौँ भनेर चाहिँ मैले भनेको छैन। गभर्मेन्टलाई अथवा हाई लेभलमा कुरा गर्दाखेरि तपाईँहरू चाहिँ अहिलेको हिसाबमा हाम्रो क्यापासिटीलाई हेर्ने होइन कि फ्युचर नेक्स्ट 10 इयर्समा, 20 इयर्समा हाम्रो नेपाली कम्युनिटी विदेशमा कतिको क्यापेबल हुन्छ, तपाईँ त्यो पर्सपेक्टले हेर्नुहोस्। त्यो हिसाबले हेरेर अहिलेदेखि नै हाम्रो रिलेसनसिप अहिलेदेखि नै हामीलाई एकोमोडेट गर्नुहोस्। Otherwise we going to be disconnected, then you lose all this opportunity भनेर त्यो हिसाबले मैले भनिराखेको छु। सो that के छ भने कम्युनिटीको एक्सपेक्टेसन चाहिँ साह्रै हाई छ, गभर्मेन्ट अनि अरू बिजनेस कम्युनिटी एभ्रिबडी एल्सको नेपालमा हाम्रो क्यापासिटी चाहिँ लिमिटेड छ। सो त्यसैले अनेस्टली हामीले भन्नुपर्ने अवस्था आएछ। सायद कम्युनिकेसन गर्ने तरिका पनि अब अलिकति चेन्ज गर्नुपर्छ कि जस्तो लाग्छ। अलि रियलिस्टिक भएर हामीले बोल्ने र अलि रेस्पोन्सिबल भएर बोल्ने, मिडियामा पनि त्यही हिसाबले हामीले काम गर्ने गर्नुपर्छ कि जस्तो मलाई लाग्छ।
जस्तै हरेक कन्ट्रीको कानुन फरक हुन्छ। हामी लगभग वर्ल्ड वाइड छौँ, धेरै कन्ट्रीमा छौँ, 60भन्दा बढी कन्ट्रीमा छौँ। अब कति ठाउँमा पर्मानेन्टली बस्ने रेजिडेन्ट्सहरू हुनुहुन्छ, कति ठाउँमा टेम्पोररी 2-4 वर्ष बस्नुहुन्छ, फर्कनुहुन्छ। एनआरएनको मेम्बरहरूको चाहिँ अब नेचरहरू फरक फरक छ। जस्तै युएसको बाइलज क्यानाडामा सिमिलर हुन सक्ला, तर युरोपमा काम नलाग्न सक्छ। त्यसैले यो कर्पोरेट गर्ने सबैलाई मिलाउँदै लैजानको लागि चाहिँ के खालको एउटा केही छुट्टै स्ट्राटेजीहरू छ कि कसरी त्यसलाई लगिँदैछ?
अब हाम्रो यो विभिन्न काम गर्नलाई विभिन्न कमिटीहरू, पर्मानेन्ट कमिटीहरू हामीले बनाएका छौँ। जस्तो Constitution Amendment and Rules Committee भन्ने छ, त्यसलाई डेलिगेट गरिएको छ कि अब कन्स्टिट्युसन भनेको त एउटा लिभिङ डकुमेन्ट हो, तर पनि च्यालेन्जेस अहिले हाम्रो के छ भने हाम्रो जुन कन्स्टिट्युसन छ त्यसको इम्प्लिमेन्टेसन अस्ति अक्टोबरमा ल्याएको हाम्रो नयाँ कन्स्टिट्युसन, नयाँ भनौँ किनभने त्यसमा फन्डामेन्टल मेम्बरसिपको क्वालिफिकेसनको कुरा छ, त्यो चाहिँ नेपाल गभर्मेन्टको एनआरएनए एक्टसँग कम्प्लाई गरेर त्योसँग म्याचिङ गरेर हामीले बनाएका छौँ।
अथवा हामी एग्री हुनुपर्ने भएको छ। त्यो हुँदाखेरि तर त्यसको इन्फोर्समेन्ट अथवा त्यसको इम्प्लिमेन्टेसन एनसिसी लेभलमा एभ्री कन्ट्रीमा पुगिसकेको छैन। हेर्नुहोस्, त्यो च्यालेन्जिङ कुरा हुन्छ।
हो,
नेक्स्ट इयर हाम्रो एभ्री कन्ट्रीको इलेक्सन गर्नु पर्दाखेरि मेम्बरसिपको कुरा आउँछ, क्वालिफिकेसनको कुरा आउँछ।
अवश्य।
तर हामी we cannot digress, we cannot have different qualifications, different criterias for different country. Fundamental कुराहरूमा हाम्रो स्ट्यान्डर्डाइज हुनैपर्छ।
पर्छ।
हाम्रो च्यालेन्ज त्यो हो। त्यसैले अब हाम्रो भोलि गएर मेम्बरसिप अहिले युएसमा 4000 छ, अस्ट्रेलियामा 5000 छ भने भोलि गएर 3000 हुनसक्छ next year because of qualification. भनेपछि we not driven by the numbers, but whilst number पनि हामीलाई चाहिन्छ। मेम्बरसिप बढाउने भन्ने कुरो त त्यो हाम्रो एभर गोइङ सधैँको लागि हाम्रो च्यालेन्ज हो र हाम्रो चाहिँ त्यो अपर्च्युनिटी पनि हो, हामीले ड्रिभन हुनुपर्छ। तर त्यसको लागि मात्रै भनेर, नम्बरको लागि मात्रै भनेर हामीले चाहिँ लिगालिटी हाम्रो इन्स्टिट्युसनको फन्डामेन्टल कन्स्टिट्युसनलाई हामी ब्रिच गर्नेवाला छैनौँ। त्यसैले हामी चाहिँ सर्टेन कुरामा स्ट्यान्डर्डाइज गर्छौँ, we think globally in certain most things, तर लट अफ थिङ्समा हामी we act locally भन्छौँ नि हामी, त्यो लोकलाइज पनि हामीले गर्नै पर्छ, एउटा डिसेन्ट्रलाइज गर्नै पर्छ। अमेरिकाको कन्टेक्स्ट डिफ्रेन्ट हुनसक्छ, क्यानाडाको डिफ्रेन्ट हुन्छ, अस्ट्रेलियाको डिफ्रेन्ट हुन्छ, इन्कर्पोरेसन हुनुपर्ने बेसिस रिक्वायरमेन्ट डिफ्रेन्ट हुन्छ, त्यसले गाइडेड गरेको हुन्छ त्यो कन्ट्रीको इन्कर्पोरेसन लले गर्दाखेरि। त्यसैले तर फन्डामेन्टल मेम्बरसिप जस्तो कुराहरूमा, क्वालिफिकेसन जस्तो कुरामा चाहिँ हामी त्यसमा स्टिक हुन्छौँ, स्ट्यान्डर्डाइज गर्छौँ। त्यो प्रोसेस त्यो चाहिँ अब एकदम इन्टेन्सिभली हुँदै जानेछ। हामी कहाँबाट सुरु गर्छौँ भने ठुल्ठुलो एनसिसीबाट, जहाँ धेरै मेम्बरसिपहरू छन् त्यहाँबाट सुरु गर्दै होपफुल्ली नेक्स्ट इयरको एभ्री एनसिसीको चाहिँ इलेक्सन हुने बेलासम्ममा हामीले कम्प्लिट गर्नै पर्ने हुन्छ। हेर्नुहोस्,
हजुर, यहाँनिर अर्को जिज्ञासा राखौँ सँगै। जस्तै एनआरएन कार्ड र एनआरएन संस्थाबारे धेरै मान्छेहरूको कन्फ्युजन छ अहिले पनि। जस्तै नेपाल गभर्मेन्टले दिन्छ एउटा एनआरएन कार्ड होइन, $500 $500मा। अनि कति मान्छेहरूको चाहिँ भनाइ के रहेछ भने त्यो हामीले दिने एनआरएन संस्थाले भन्ने बुझाइहरू पनि छ। तर अहिले युएसमा हामीले के एउटा नयाँ स्ट्राटेजी अप्नायौँ भने हाम्रो मेम्बरहरूलाई हामीले स्पेसल कार्ड एनआरएन कार्ड दिने, अनि नेपाल गभर्मेन्टले एनआरएन कार्ड दिँदाखेरि चाहिँ त्यो कार्डलाई पनि एउटा सप्लिमेन्ट्री डकुमेन्ट मानेर दियो भने अलि सजिलो हुन्छ कि भन्ने कुराहरू हामीले उठाएको हो। कस्तो लाग्छ यहाँलाई?
thank you. मलाई लाग्छ एनआरएन कार्ड जुन चाहिँ पिएनओ भनौँ न, पिपुल अफ नेपाली ओरिजिनलाई एउटा कार्ड दिइन्छ त्यो, तर अर्को एनआरएन कार्ड चाहिँ गभर्मेन्टले इस्यु गर्दा पनि मिडल इस्टतिर अरू एनआरएनहरूलाई दिने किसिमको कार्ड छ, त्यसको सर्टेन प्रिभिलेजहरू छ र पिएनओ कार्डको सर्टेन प्रिभिलेज छ। यो पिएनओ पिपुल अफ नेपाली ओरिजिनको पिएनओ कार्ड, जसको म अस्ट्रेलियन पासपोर्ट होल्डर भएँ भने मसँग एउटा एनआरएन कार्ड छ जुन चाहिँ पिएनओ कार्ड भनिन्छ। त्यसले चाहिँ 2009मा मैले लिएको थिएँ। 3-4 वर्षसम्म प्रिटी मच भिजाको काम गरेको थियो नेपाल जाँदाखेरि ट्राभलमा। That's most beneficial एउटा मैले चाहिँ फिल गरेको चाहिँ कन्भिनियन्स। त्यो अब कहिले त प्रत्येक हप्तामा चाहिँ गइराख्नुपर्ने हुन्थ्यो, इन आउट हुनुपर्ने, त्यो हुँदाखेरि त्यो फेसिलिटी त्यो पनि अस्ति अक्टोबरदेखि गभर्मेन्टले त्यो प्रिभिलेज पनि लिइदियो हामीबाट, भनौँ न we deprive that. So म आफैले फेस गरेको छु, जस्तो एभ्री टाइम जाँदाखेरि भिजाको लागि एप्लाई गर्नुपर्ने, फी नलाग्ने ग्राटिस भिजा, तर हामीलाई त फी भन्दा पनि कन्भिनियन्सको कुरा आउँछ।
अवश्य।
त्यो हुँदाखेरि एउटा इक्जाम्पल मात्रै भयो, तर जुन एनआरएनए एक्टले दिएछ, गभर्मेन्टको एक्टले विभिन्न फेसिलिटीहरू प्रोभिजनहरू छ, त्यो एउटा एक्टको कुरा आयो। इम्प्लिमेन्टेसनमा lot of hurdles, lot of interpretation, every एउटा ब्युरोक्राट एउटा अफिसरको इन्टरप्रिटेसनमा हामी डिपेन्ड हुनुपर्ने हुन्छ। यो कुरा हाइएस्ट लेभलमा मैले उठाएको छु। हामीले त्यो फिडब्याक चाहिँ थ्रु हाम्रो एनआरएनए एडभाइजरी बोर्डको चेयर जो चाहिँ नेसनल प्लानिङको भाइस चेयरपर्सन हो, उहाँ हुनुहुन्छ, अनि उहाँको थ्रुबाट चाहिँ हामीले त्यो सबमिट गरिसकेका छौँ। अब के छ भनेदेखि यो चाहिँ अब यो सिटिजनसिपको कुरा हुने बित्तिकै त यो प्रब्लमहरू सबै डिसएपियर हुने भयो, किनभने तपाईँको स्ट्याटसै एलिभेट हुने भयो।
सल्भ हुन्छ। अवश्य।
त्यसैले हाम्रो टार्गेट चाहिँ फोकस चाहिँ सिटिजनसिपकोमा छ अहिले।
हजुर।
तर अब त्यो नभइन्जेलसम्मको लागि जुन अहिले दिएको फेसिलिटी जुन हो एनआरएनए एक्टले, त्यो card inconvenient in any way, very धेरै हिसाबले चाहिँ अहिले वास्तवमा भन्ने हो भने त्यसमा खासै केही पनि छैन हामीलाई। अब इन्भेस्टमेन्टको हिसाबमा केही प्रपर्टी एक्वायर गर्नु पर्यो भने पनि अनेक किसिमको इन्टरप्रिटेसन छ, अनेक किसिमको रेस्ट्रिक्सन छ। वास्तवमा हामीलाई केही पनि अलमोस्ट केही पनि दिएकै छैन। हेर्नुहोस्, अब इन्भेस्टमेन्टै गर्ने हो भने मैले त मेरो इन्भेस्टमेन्ट त एफडिआई थ्रुबाट भइरहेछ, एज एन अस्ट्रेलियन इन्भेस्टमेन्ट, एनआरएनएको थ्रुबाट केही पनि भएको छैन। हेर्नुहोस्, किनभने यति हर्डल मैले त्यहाँ देखाएको छु कि अपरेसनल लेभलमा कि why you bother through going through that भन्ने जस्तो भइरहेछ। भन्दाखेरि मेरै जस्तो सिचुएसन सबैको त हुँदैन। र त्यसैले छोटकरीमा भन्नुपर्दाखेरि हाम्रो टार्गेट चाहिँ होपफुली नेक्स्ट अब भनेको समयमा संविधान बन्यो भने त हाम्रो पनि समस्या अब 6-7 महिनै मात्रै बाँकी छ।
अवश्य।
त्यसपछि होपफुली यो एनआरएन कार्ड र इस्युहरूको यो एक्टको कुरै आउँदैन, हामी चाहिँ धेरै माथि पुगेका हुन्छौँ। यदि त्यो भएन भनेदेखि चाहिँ हाम्रो पुस जुन चाहिँ एनआरएनए एक्टलाई चाहिँ चेन्ज गर्ने, एमेन्ड गर्ने कुरा हो, यो कार्डहरू एभ्रिथिङ एकोमोडेट गर्नलाई त्यसमा पुसमा छौँ। तर अमेरिकाको हिसाबमा जुन चाहिँ सेपरेट किसिमको तपाईँले एनसिसीले इस्यु गर्ने कार्ड र उसको कार्ड भन्ने कुरा त्यो चाहिँ अलिक कन्फ्युजिङ हुन्छ कि जस्तो लाग्छ मलाई। तर जसले $500 तिरेर पिएनओ कार्ड लिँदैन, जो स्टिल नेपाली सिटिजनसिपमै छ र American green card, I'm just guessing, green card holder छ भने त्यो एनआरएनए कार्डले के दिन्छ त त्यो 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 मान्छेलाई, त्यो व्यक्तिलाई, त्यो विशेष त्यस्तो किसिमको व्यक्तिलाई भन्ने कुरा आयो।
हजुर।
So I think this is a bit detail. Again, I'm happy to explore America आउँदाखेरि।
हजुर हुन्छ। अब यहाँनिर अर्को जिज्ञासा राखौँ, कति मान्छेहरूलाई लाग्न सक्छ शेष घलेको पालामा धेरै कुराहरू भए होइन, ठुला कुराहरू, राम्रा प्रोजेक्टहरू पनि गए, बिल्डिङका कुराहरू उठिरहेछन्, लगभग अर्को 15 महिना पछाडि अर्को एजिएम हुन्छ होइन, अक्टोबरमा हुन्छ।
अक्टोबर, हजुर हजुर, राउन्ड।
के छ यहाँको प्लान? अर्को कार्यकालको लागि फेरि रन गर्नुहुन्छ?
मेरो टोटल फोकस मेरो अहिलेको काममा छु। हेर्नुहोस्, यही कार्यकालमा छु, टोटल फोकस। मेरो म्यान्डेट भनेको अक्टोबर 2015सम्म हो।
हजुर
अब सो I have to यो एउटा आउटकम ल्याउँछु, रिजल्ट ल्याउँछु भनेर म ड्राइभ भएको होइन कि
हजुर
मेरो एउटा रेस्पोन्सिबिलिटी, यो जिम्मेवारी मसँग छ। त्यो रेस्पोन्सिबिलिटी पोजिसन भएपछि, पोजिसन लिएपछि धेरै आउँछ। हेर्नुहोस्, लट्स अफ रेस्पोन्सिबिलिटी।
हजुर।
तर अपर्च्युनिटी भनेको छोटो समयलाई आउँछ, समय छोटो हुन्छ, अपर्च्युनिटी एकपटक मात्रै आउँछ। त्यसैले म यो 15 वटेभर महिना बाँकी छ, 14-15 महिना समय, यो छोटो समय अपर्च्युनिटी मलाई दिएको अपर्च्युनिटीमा यो रेस्पोन्सिबिलिटी जति सक्दो धेरै रेस्पोन्सिबिलिटी निभाउने फोकसमा छु। अदरवाइज म डिस्ट्र्याक्टेड हुनेछु, मैले अर्को टर्म सोच्ने, के गर्ने, यो गर्न थाल्यो भने। अनि म साथीहरूलाई त्यो एडभाइस पनि गर्छु कि forget about all those thing that can happen in one day or next October 15मा एक दिनमा हुनसक्छ त्यो कुरो। त्यसैले कसैले पनि, म मात्रै होइन, सबै साथीहरूले त्यसमा फोकस नगरोस्, काममा फोकस गर्नुपर्छ जस्तो लाग्छ।
यहाँनिर अब कुरा गरौँ कि जो यहाँले उठाउन चाहिरहनु भएको कुराहरू पनि हुनसक्छ, किनकि अपकमिङ इभेन्ट चाहिँ यहाँको नर्थ अमेरिका भिजिट छ। नर्थ अमेरिकाका नेपालीहरूबाट भनौँ, नेपाली कम्युनिटीबाट चाहिँ अरू के अपेक्षा गर्नुभएको छ? यो दुईवटा कुरा त प्रष्टै छ, एउटा भेटघाटको कुरा र अनि अर्को चाहिँ एनआरएनएको बिल्डिङ भनौँ, अफिस भनौँ, अब एउटा कर्पोरेट अफिस भनौँ कुनै एउटा, त्यो बाहेक अरू के अपेक्षा गर्नुभएको छ यहाँहरूले?
नम्बर 1, नर्थ अमेरिका आउनु, म आउनु मेरो यो बेसिक रेस्पोन्सिबिलिटी हो।
हजुर
सो अनफोर्चुनेटली धेरै टाढा भएको, युरोपमा कतिपटक गइसकेँ म, इलेक्टेड भएर पनि कतिपटक गइसकेँ एउटा प्रोक्सिमिटीको हिसाबले। अमेरिका हुन त यो टुरमा मैले एक महिनासम्म लगभग समय दिएको छु। Hopefully I will within the same term I will come again.
मैले गेन गर्नु हो, अमेरिकाले गेन गर्नुभन्दा, अमेरिकन कम्युनिटीले गेन गर्नुभन्दा मैले गेन गर्नु। I'm as I said, यो लर्निङ प्रोसेस हो। कम्युनिटीहरू अलग अलग समस्या हुन्छ, अलगै किसिमले डेभलप हुँदै गएको हुन्छ भन्नेमा म विश्वस्त छु। त्यसैले I will learn a lot from American, Nepali American कम्युनिटीबाट र त्यो लर्न गरेर मैले चाहिँ यो संस्थाको बेस्ट इन्ट्रेस्टको लागि मैले त्यसमा युज गर्नु हो। अल्टिमेटली त्यो घुमेर फेरि त्यो कम्युनिटी, अमेरिकन कम्युनिटीलाई नै बेनिफिट हुनेछ मैले लर्न गरेको कुरा। त्यो नम्बर वान कुरा म केही लर्न गर्न आउँदैछु, त्यही नै। अनि नम्बर टू, मैले अहिलेसम्म लर्न गरेको ग्लोबल्ली जुन पर्सपेक्टिभ हो विभिन्न कन्ट्रीको, त्यो सेयर गर्नेछु कम्युनिटीले, उहाँको कम्युनिटीले पनि मबाट केही लर्न गर्नेछ। र अर्को कुरा मैले अघि पनि भने, अमेरिका मेरो होप ठुलो छ। जसरी अमेरिकाको मप्रति अमेरिकन कम्युनिटीको छ, मेरो पनि ठुलो होप छ। विदाउट अमेरिकाको इन्भल्भमेन्ट एनआरएनए इन्कम्प्लिट हुन्छ। अहिलेसम्म in a way NRNA is incomplete and I'm very fortunate again, अहिले इलेक्सन भएको छ र चाहिँ एकदम इन्थुसियास्टिक हुनुहुन्छ र त्यसैमा चाहिँ अमेरिकाको इन्भल्भमेन्ट होस् एभ्री रेस्पेक्टमा। अनि एउटा this is an opportunity again for American Nepali कम्युनिटीलाई। यो बिल्डिङले मलाई के देखायो, यो बिल्डिङ प्रोजेक्टले भने कति साथीहरू, मैले कहिले नभेटेका साथीहरू पनि र कति कम्युनिटी चाहिँ यो एउटा कमन प्रोजेक्टमा चाहिँ इन्भल्भ हुँदाखेरि त्यो हिसाबबाट इन्भल्भ भएर आयो एनआरएनएमा। कति डाक्टरहरू, कति प्रोफेसरहरू जो एनआरएनएमा छैनन्, मेम्बरसिप पनि ल्याएको छैनन्। मलाई मतलब छैन मेम्बरसिपसँग, त्यो इन्भल्भमेन्ट भनेको you can have varieties of involvement. यो बिल्डिङमा कन्ट्रिब्युट गरेर इन्भल्भ हुनुभयो उहाँहरू कि मलाई ट्रस्ट गर्नुभएको छ, त्यसरी हेर्नु भएको छ साथीहरूले भनेपछि त्यो यो प्रोजेक्ट थ्रुबाट हामी इन्भल्भ हुन सक्छौँ। मैले त्यसरी नै हेरेको छु। र अर्को कुरा त म के आशा गरेको छु भने अमेरिकाको particularly intellect group, university professors, scientist अनि बिजनेसम्यानहरू, उहाँहरूले एनआरएनएलाई विश्वास गर्नु पर्यो। आफू यो संस्थामा नआइकन बाहिरबाट हेरेर मात्रै हुँदैन। त्यसैले म यति विश्वस्त दिलाउन चाहन्छु, ट्रस्ट गर्नुहोस्, I won't disappoint. र म केही लास्टिङ हिसाबले सिस्टम सेट गर्दैछु। केही चेन्जेस रिक्वायर भयो, इम्प्रुभमेन्ट यस संस्थामा चाहियो रहेछ भनेदेखि त्यो प्रोसेसमा संस्थागत गर्दै लगेर एउटा सिस्टम र ट्रस्टवर्दी संस्था बनाउने प्रक्रियामा छु। यहाँहरूको मलाई मद्दत चाहिन्छ। मलाई विश्वास छ, धेरै जसको अलिकति नेगेटिभ सोचाइ छ अहिलेसम्म एनआरएनएमा, होपफुली फ्यु साथीहरूलाई मैले यसमा इन्भल्भ गराउन सक्छु कि जस्तो मैले आशा लिएको छु।
हुन्छ, अब यहाँनिर वर्ल्ड कम्युनिटी अथवा अमेरिकन कम्युनिटी अथवा सबैलाई कुनै मैले सोध्न छुटाएको अथवा आज म यो सन्देश दिन्छु भनेर तयारी हुनुभएको कुनै एउटा सन्देश छ?
मेरो सन्देश भनेको यो मेरो अहिलेको प्रेसिङ इमिडिएट जुन चाहिँ एउटा एजेन्डा हो, म अहिले यति कन्भिन्स भएको छु कि यो बिल्डिङ सम्बन्धी कुरामा अब भोलि म नहोस्, म हुँदैन, सधैँलाई हुँदैन म एउटा प्रेसिडेन्ट, मैले चाहिँ नि बनाएर कम्प्लिट गरेर उद्घाटन गर्नुपर्छ भन्ने पनि छैन कि। तर बिल्डिङ भन्ने कुरा एउटा इन्फ्रास्ट्रक्चर, हाम्रो एउटा वर्क प्लेस, हाम्रो एउटा ब्रान्डिङ पनि भनौँ मार्केटिङ हिसाबले हेर्दाखेरि, एउटा अब एउटा फिजिकल प्रेजेन्स। म त यति कन्भिन्स भएँ अहिले कि त्यो चाहिँ एउटा एब्सोल्युटली हुनैपर्ने जस्तो लाग्छ, त्यसमा ड्राइभ भएको छु। त्यसैले मेरो ग्लोबल मेसेजै अहिलेको लागि के छ भने, maybe only for next few months, अहिलेको मेसेज चाहिँ के छ भने यसमा लागौँ, कमिट गरेको साथीहरूले पनि फन्ड, फिजिकल फन्ड ट्रान्सफर गरिहालौँ र एभ्री डलर कन्ट्रिब्युट गर्ने साथीहरूको एप्रोप्रिएट रिकग्निसन हुन्छ। यो चाहिँ कसैले एकदम ह्युज लार्ज एमाउन्ट कन्ट्रिब्युट गरेछ भनेदेखि it's most welcome, उहाँहरूलाई पनि एप्रोप्रिएट हिसाबले रिकग्निसन गरिनेछ। तर डिस्प्रपोर्सनेट हिसाबले कसैले $1,000 दियो र कसैले 100,000 दियो भने त्यो रिकग्निसन चाहिँ डिस्प्रपोर्सनेट हिसाबले चाहिँ नहोस् भन्ने मेरो सोचाइ हो। सबैलाई रिकग्निसन दिउँ, सबैको आफ्नो क्यापासिटी अनुसारले कन्ट्रिब्युट गरौँ, गरेको हुन्छ। अनि त्यो हिसाबले सबैलाई इन्भल्भ गराउने, सबैलाई स्टेक होल्डर बनाउने र यो साझा घर बनाउने मेरो नम्बर वान प्रायोरिटी हो अहिलेको लागि, नेक्स्ट फ्यु मन्थ्सको लागि। त्यसैले मेरो ग्लोबल स्लोगन अथवा मेसेजै यो चाहिँ साह्रै छोटो समयको लागि भएको हुनाले यसैमा लागौँ भन्ने नै छ। Thank you.
हजुर, समय दिनुभएको लागि धेरै धेरै धन्यवाद। मलाई थाहा छ यहाँ धेरै व्यस्त हुनुहुन्छ र पनि यो कुराकानी गर्ने मौका दिनुभयो। युएसको लागि आम मिडियाको साथीहरू हुनुहुन्छ, आम मिडिया हाउसहरू सबैले एउटा म्यासेज दियो भने यहाँ आउँदाखेरिको लागि हामी म्याक्सिमम् त्यो सफलतातिर पुर्याउनको लागि प्रयासरत रहनेछौँ र एनआरएनलाई एकदमै ग्रासरुटसम्म पुर्याएर सबैको सामु चाहिँ पुर्याउने प्रयासमा छौँ। समय दिनुभएको लागि धेरै धेरै धन्यवाद र आउने अब केही दिन पछाडि, 8-10 दिन पछाडि यहाँलाई हामी भेट्ने अपेक्षा गर्दै आजलाई बिदा हुन चाहन्छु। हजुर, नमस्ते।
कृष्णजी, तपाईँलाई पनि धेरै धन्यवाद, मलाई यो अपर्च्युनिटी दिनुभयो। मेरो मेसेज अहिले भिजिटभन्दा अगाडि साथीहरूको certain expectation, hopefully they can form a different perception or expectation now with some information or my thinkings. But all in all, thank you very much for your time as well.
हस्, thank you.